नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविराज थापा, सशस्त्र प्रहरीका पूर्व एआइजी हुनुहुन्छ। प्राज्ञिक उहाँको त्यस्तो खालको व्यक्तित्व छ, किनभने उहाँ पुस्तक पनि लेख्नुहुन्छ। कैयौँ विकसित घटनालाई, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई केन्द्रमा राखेर उहाँका कैयौँ टिप्पणीहरू, विश्लेषणहरू र लेखहरू प्रकाशित छन्। त मेरा सामुन्ने उहाँको एउटा पुस्तक छ, अफगानिस्तान साम्राज्यहरूको चिहान। हाम्रो दक्षिण एसियाली देश हो, त्यहाँको दर्दनाक दुःखद अवस्था र अहिलेको दृश्य। त नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रम र यो ठुलो सङ्ख्यामा नेपाली जनको हत्या र राज्यको चरम दुरुपयोग र भागाभागको अवस्था र संविधान त त्योभन्दा पृथक खालको व्यक्तिको नेतृत्वमा सरकार बनेको र हम्मे हम्मेले राष्ट्रपति भन्ने पात्र अझैसम्म पनि रहेको, यस्तो जो विचित्रको जुन दृश्य देखिएको छ, सरकार संविधान अन्तर्गत हो कि राष्ट्रपति कसरी रहेको हो, प्रतिनिधि सभा विघटन कसरी गरिएको, अनि प्रतिनिधि सभा विघटन गरिएको छ अवस्थामा अनि राष्ट्रिय सभा कसरी कायम रहेको, प्रदेश सभा कसरी कायम रहेको, यी यावत दृश्य, यावत पक्षहरूसँग र नेपालको सुरक्षासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँको यो अहिले सान्दर्भिक कुनै न कुनै ढङ्गले अफगानिस्तान साम्राज्यहरूको चिहान, तपाईँको यो एउटा पुस्तक मेरा सामुन्ने छ। मैले यसकारण यहाँलाई यही पुस्तक पनि सम्झेर अनुरोध गरेँ। अब सवाल के रह्यो भने जेन्जीको नाममा जुन ढङ्गको आन्दोलन प्रारम्भ प्रदर्शन भनियो, त्यसपछि यसले यति ठुलो रूप धारण गर्यो, पछिल्लो डेटा अनुसार 78 जनाको ज्यान गइसकेको सार्वजनिक भएको छ। अनि त्यसपछि एकखाले सरकार थियो, निर्वाचित भनिएको थियो, त्यो विस्थापित भयो, भाग्यो त्यो। अब यो समग्र घटनाक्रमलाई नै तपाईँ एउटा सुरक्षा मामिलामा राम्रो ज्ञान राख्ने व्यक्ति, हाम्रो देश त सुरक्षित छ, यो सरकार के ठिक पथमा त गइरहेछ र जुन ढङ्गले काम गर्नु पर्थ्यो, जेन्जीवालाहरू जुन माग राखिरहेका थिए, यो सरकारले त्यो जेन्जीको मागलाई सम्बोधन गरेर हिँडेको छ कि परम्परागत त्यो पुराना पार्टीहरू उनीहरूको हितकारी काममा क्रियाशील देखिन्छ? के हो यो?
तपाईँले यो जेनजी अब आज भोलि तातो भएको हुनाले हामीले आज भोलिको कुरा गर्छौँ है। म चाहिँ तपाईँको 36 सालको विद्यार्थी आन्दोलन भुट्टोलाई फाँसी दिँदाखेरि म चाहिँ इन्सपेक्टर थिएँ, म ड्युटीमा थिएँ हेर्नुहोस् है।
जुल्फिकर अली भुट्टो, पाकिस्तान। ए 36
त्यस बेला आरएनएसी काण्ड भयो, आरएनएसी जलाउन खोजेको थिएँ। अब एकजना बेलबासी भन्ने को हुनुहुन्थ्यो, उहाँले त्यहाँ पेट्रोल ट्याङ्की थियो अरे, त्यहाँ पेट्रोल भए त्यो आरएनएसीदेखि काठमाडौँ जल्थ्यो त्यो बेलामा। त्यो बेलामा हाम्रो श्याम भक्त थापाको कन्टेम्पोररी रविचन्द्र बस्नेत इन्सपेक्टर थिए तपाईँको उसमा जनसेवामा। तिनलाई कुटेर मऱ्यो भनेर, अनि तिनले मोटरसाइकल थियो त्यो बेला, अहिले जस्तो गाडी थिएन, मोटरसाइकल जलाएर मोटरसाइकल माथि तिनको राखेको थिए। तर पछि अलिकति साइकोलोजिकल प्रब्लम पनि भयो, ट्राउमामा बसेँ र ह्यान्डिक्याप भएँ। त्यसले गर्दाखेरि यो त्यसरी मैले देखेको बेलामा ड्युटी गरेँ। त्यसपछि 46 सालमा पहिला भक्तपुरमा दत्तात्रेयमा गोली चल्यो, 6-7 जना त्यहाँ 6 जना जति हताहत हुनुभयो विद्यार्थी। त्यसपछि किर्तिपुरमा भयो। त्यसपछि 24 गते जब दरबारको दक्षिण ढोकामा भएपछि सत्ता परिवर्तन भएर तपाईँको बहुदल आयो। अब 62 63 सालमा 52 सालमा त्यसको 5 वर्षपछि माओवादी सुरु भयो। त्यस बेलामा के भएको थियो भन्दाखेरि तपाईँको 46 सालमा पुलिसले बरोबर काम गर्यो भनेर पुलिसलाई मात्रै कार्यवाही गर्ने भनेर त्यो बेलामा मल्लिका आयोग गठन भयो। त्यस बेलामा तपाईँको त्यो उसमा पिपलको बोट भन्ने न्यु रोडमा फेमस थियो, सबै जम्मा हुने, त्यहाँ चाहिँ यतिजना पुलिसलाई झुन्ड्याएर मार्नुपर्छ भनेर एउटा लिस्ट चाहिँ झुन्डिन्थ्यो जहिले पनि। त्यसको 5 वर्षपछि फेरि माओवादीले उसको सङ्घर्ष सुरु भयो, सशस्त्र सङ्घर्ष। उनीहरूले के चाहियो भने फर्स्ट टार्गेट पुलिसै भयो, किन हतियार चाहिएको थियो, सरकारलाई थर्काउनु परेको थियो। त्योभन्दा अगाडि तपाईँको चुनावको लागि पुलिसलाई फेरि के भयो, पोलिटिकल पार्टीलाई तपाईँको 46 सालमा मण्डले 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 भनेर तपाईँको 47 सालमा योगप्रसाद उपाध्याय गृहमन्त्री भएर हेमबहादुर सिंह आइजी हुँदाखेरि हेमबहादुर सिंहलाई तपाईँको रत्न पार्क अगाडि त्यहाँ यो ओपन थिएटर अगाडि हात मुक्कामुक्की पनि गरे, हातपात गरे।
हातपात गरे आइजिपीलाई,
तर ती आइजिपी कस्ता थिए भने एकदम शालीन र धैर्य भएको हुनाले त्यत्रो हुँदा पनि त्यसलाई 47 सालमा जुन कालीमाटी काण्डमा तपाईँको 25-30 जना पुलिस चाहिँ वीरेश्वरमा त्यो अनुहार नचिन्ने गरी सलाइन दिएर राखेको थियो। रिसाएको मासहरूले मण्डले भन्दै त्यो सलाइन थुतेको मैले देखेको छु। त्यसपछि तपाईँको त्यसलाई फेरि पुलिसलाई बनाउनलाई चाहिँ धेरै सङ्घर्ष भयो। अब 62-63 सालमा के भयो, 52 सालबाट त काम सुरु भयो। सबभन्दा ठुलो हतियार शिकार अब फेरि प्रहरी चौकी त्यो सबै भयो।
मतलब प्रहरी सक्न 52बाट फेरि सुरु भयो।
तर एउटा एक्सक्युज चाहिँ किलो सेरा रोमियोलाई चाहिँ यसले एक्सक्युज बनायो, तर त्यो एक्सक्युजमा चाहिँ तपाईँको पुलिसलाई खतम पार्ने काम भयो र कति क्षेत्रबाट तपाईँको 2000 भन्दा बढी पुलिस थाना चौकीको 1000 भन्दा कममा झऱ्यो, 900 चान्चुनमा आयो। अब अस्ति कुरा के भयो तपाईँको 23 गते पुलिसलाई यसरी परिचालन गरियो, कि पुलिसले त्यो के गर्यो त्यो दिन। अब म आफै भएर मेरो तिनवटा रूप छ तपाईँको। कुनै बेला म विद्यार्थी थिएँ, बिएसम्म पढेँ, विद्यार्थी त्रिजन कलेजमा पढेँ, जेपी स्कुलमा पढेँ। त्यो बेला म फेरि तपाईँको सिक्किम विलय हुँदाखेरि भारतीय एम्बेसीको अगाडि जुलुसमा म पनि गएको थिएँ, लाठीचार्जमा परेको थिएँ म पनि है। त्यसपछि तपाईँको त्रिजन कलेजमा पढ्दा पढेँ,
सिक्किम निल्नु गलत भयो भनेर विरोध प्रदर्शन,
त्यो बेला विद्यार्थी गयो होला, म पनि त्यसमा पार्टिसिपेन्ट थिएँ। विद्यार्थीको मेरो जीवनमा जुलुसमा गएको छु म, लाठीचार्जमा परेको छु। त्यसपछि 36 सालमा म पुलिस भएँ, त्यसपछि पुलिस भएर कार्यवाही गरियो। 36 साल काण्ड हुँदाखेरि दुर्लभ कुमार थापाले चाहिँ के हो भन्दाखेरि यसै गरी अहिले हिजो तपाईँको 25-24 गते जसरी पुलिसहरू तितर बितर भएर छिन्न भिन्न भए, त्यो घटना तपाईँको 36 सालमा भएको थियो। त्यो आरएनएसी काण्ड भन्छौँ हामी। त्यो बेलामा दुर्लभ कुमार थापाले सिपाहीदेखि डिआइजीसम्मलाई भिड नियन्त्रणको स्पेसल ट्रेनिङ भएर कमान्ड तालिम भएर एक महिना तालिम सिलेबस बनाउँदा म पनि गुरुबाउ थिएँ, हाम्रो भुवनचन्द्र भट्ट साहब डिआई साहब हुनुहुन्थ्यो, हामीले सिलेबस बनायो, सबैलाई म्यासिभ इन्टेन्सिभ तालिम दिएको थियौँ।
मतलब कसरी भिडलाई नियन्त्रण गर्ने भनेर।
त्यसमा दुईवटा पार्ट थियो, एउटा सानो माइनर, त्यो बेलामा ट्याक्टिस स्याक्टिस भन्ने जान्दैन थियो, यो लडाइँ गर्ने जान्दैन, section battle drill, platoon battle drill भन्ने माइनर ट्याक्टिस र तपाईँको एक महिनाको तालिममा अनि 15 दिन चाहिँ भिड नियन्त्रणमा डेमोन्स्ट्रेसन गरेर भिडलाई कसरी गर्ने, लाठीचार्ज गर्ने, शक्ति प्रयोग गर्ने सिकाएको थियो। अब यो कुराहरू त्यो बेलाको आइजी साहबहरू फेरि के थियो भने कमान्डरहरू भर पर्दा थिए, फिल्डमा बसेर डिसिजन गर्न सक्थे। अस्ति जुन घटना घट्यो अनि त्यो बेलामा दुर्लभ कुमार थापा जुन बेला आरएनएसी काण्ड हो, यिनी पुलिस क्लबमा आएर स्ट्यान्ड बाई भएर त्यहाँबाट कन्ट्रोल गरेका थिए। अब अहिलेको व्यवस्था के हो भने तपाईँको गृह मन्त्रालयमा बसेर सबै प्रमुख चिफलाई त्यहाँ राख्ने, अनि यसो गर त्यसो गर भन्ने, कसले यताबाट तपाईँको रानी पोखरीको उसले कन्ट्रोल गर्ने, अनि सिडिओले कन्ट्रोल गर्ने, अनि कसले कसलाई कन्ट्रोल गर्ने। अब यस्तो खालको अहिले पुलिसको व्यवस्था भद्रगोल भयो कि यहाँ कमान्ड कन्ट्रोलको नै ठुलो समस्या भयो र लिडरसिपको ठुलो प्रब्लम भयो।
किन आइजिपी त छँदै थिए, आइजिपीले किन त्यो भूमिका निर्वाह गर्न सकेनन्? समर्पण गरेको कुनै राजनीतिक दल, प्रधानमन्त्री, गृहमन्त्री वा गृह सचिव वा प्रजियो वा कुनै अदृश्य शक्तिले जे भन्यो त्यही लायक हराएको गर्ने भए आइजिपीहरू।
मैले बुझ्न नसकेको के भन्दा म चाहिँ अपरेसन कमान्डर हुँदाखेरि हामीले कुनै पनि बेला पुलिसलाई खटाउँदाखेरि यतिजनाको सङ्ख्यामा यो यो हतियार लिने, यो यति गोलीगट्ठा लाने भनेर पहिल्यै डिटेल गरेर त्यो ठाउँ साइटमा जान्छ नि तपाईँको। अब त्यो दिनको घटना के थियो भने विद्यार्थीहरू थिए, युनिफर्म लगाएर आएको थिए। विद्यार्थीको एक्सपेक्टेसन के थियो, तपाईँको आशा के थियो भने हामीलाई चाहिँ विद्यार्थी भएको हुनाले हाम्रो चाहिँ सुनवाई हुन्छ, हामीलाई गर्दैन, मार्दैन, मार्ने कल्पना गरेको थिएन होला केटाकेटीले कसरी गर्। त्यसपछि तपाईँको जुन पछि गएर ठुल्ठुलो घटना घट्यो, सिंहदरबार जलाउने, त्यो तिनीहरूको कल्पनाभन्दा बाहिरको कुरा थियो। जिएनजीले त्यो के सोच्न सक्छ, स्कुलबाट आउने बच्चाले त्यो सोच्न सक्दैन। र त्यस्तोमा तपाईँको अहिले भर्खरै हाम्रो टङ्क दाहालजीले लाइभ एमुनेसन 2642, रबर बुलेट 1884, blank fire 2377, tear gas 6228 भनेर प्रहरीको प्रारम्भिक तथ्याङ्क भनेर उहाँ फेसबुकमा आयो। तपाईँले उता अर्को
भनेपछि त धेरै यो त यति ठुलो यत्रो गोली प्रहार,
त्यही त। अब यो कल्पना कसरी गर्नुहोस् भने तपाईँले पारीबाट उताबाट पनि मेसिन गन लिएर तपाईँलाई हान्न आएछन्, उता पनि तपाईँ जत्तिकै हात हतियार बोकेर आएका छन्, तपाईँ कुनै डाँडामा हुनु होला।
तर निहत्ता छन् नि उनीहरू त, शस्त्रविहीन छन् आन्दोलनरत त।
त्यो कल्पना गरेर कसरी यो खटियो भन्ने म पुलिस भएको हुनाले, मैले जिन्दगीभर पुलिसमा बिताएको हुनाले मेरो प्रश्न
त्यही त एआई साहब, सवाल के भने नि हजारौँ हजार गोली प्रहार भएको छ। तपाईँकै त्यही डेटा तपाईँले नै जसैलाई पनि, तर कैयौँ अनुसार 13,000 भन्दा बढी गोली प्रहार भएको छ।
13,182 भनेर प्रहरीको सोर्स
13,182 गोली प्रहार भएको छ भन्छ।
भन्छन् होइन।
यो कसरी हानेको, कसको निर्देशन, खास गरी यो निर्देश कसले गर्छ र यत्रो गोली हान्छ?
त्यसले गर्दाखेरि यो नै मेरो अहिले क्वेसन पुलिस भएको हुनाले मैले सोचेको यो कसरी तिमीहरूले यसरी यो खटायो भन्ने खालको मेरो आफ्नै प्रश्न। अब पुलिसले मलाई भन्दैनन्, मैले सोध्ने, तर आफैले भए म भइदिए भए त्यति खटाउँदैन थियो होला, किनकि काठमाडौँ भनेको धेरै टाढा होइन, बानेश्वर भनेको त्यहीँ हो होइन। र जुन तरिकाले दुईवटा चारवटा पत्रिकामा पढ्यो, पहिलाबाट भित्रसम्म आउन दिइयो, तपाईँको बाहिर रोक्ने काम पनि संसदमा आउनलाई त्यति थिएन, ब्यारियर पनि लुज ब्यारियर थियो, ब्यारियरबाट भित्र छिर्न दियो। जब भित्र छिर्न दिएपछि तपाईँको अकस्मात यति धेरै गोली चल्यो कि त्यो बेला कसले कति गोली चलायो भन्ने थाहा भएन। त्यसमा अब यसले कस्तो कुरा गर्न थाल्यो भने बाहिरको मान्छे अरू तत्त्वले, पुलिस बाहेकका तत्त्वले भने, यदि त्यो हो भने त पुलिसको ध्यान त बाहिरको तत्त्वलाई कन्ट्रोल गर्नु पऱ्यो, बच्चा मार्ने होइन त। त्यो त ठुलो कुरो हो, विदेशी पनि हतियार लिएर नेपाल पस्यो भन्ने खालको मेसेज पास भयो।
त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले निवृत्त भइसके, उनी राजीनामा दिइसके, उनले के भने भने जो गोली प्रहार भएको छ त्यो प्रहरीको गोली होइन भने उनले सार्वजनिक भनेको सायद तपाईँले पनि सुन्नुभयो होला। यो के भने अब यो 13,000 भन्दा बढी जो गोली प्रहार भयो त्यो प्रहरीलाई खास गरी निर्देशन कसले दिन्छ र यो सन्दर्भमा भएको के हुन सक्छ? यो विवादास्पद कुरा आयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यो प्रहरीलाई हामीले त्यो निर्देश दिएको थिएन र त्यो प्रहरीको गोली होइन भनेर अन्यत्र ध्यान मोड्ने प्रयास गरे। काङ्ग्रेसका केही नेताको पनि त्यस्तै खालको कुरा छ। यो भ्रम सिर्जना गर्न खोजेको कि साँचो कुरा हो एक तपाईँको अन्दाजमा नजरमा, किनभने तपाईँ एउटा सुरक्षा मामिलाको राम्रो ज्ञान राख्ने व्यक्ति भएको नाताले। दोस्रो, प्रहरीलाई यतिका गोली हान्न आदेश दिने कसले कन्ट्रोल गर्छ त्यसमा? प्रधानमन्त्री हुन्छ कि गृहमन्त्री हुन्छ कि अथवा गृह सचिव हुन्छ वा सिडिओ हुन्छ वा आइजिपी हुन्छ वा राष्ट्रपति भन्ने मान्छेले गर्छ यो?
त्यसरी यसलाई अगाडि जानुहोस् भने सुडान काण्डमा पुलिसहरूको आइजिपी पनि जेल गए। त्यो कसले गरेको थियो, कसको कन्ट्रोलमा थियो? रुबेल चौधरीको थियो कि सुजाताको थियो कि अथवा गृह मन्त्रालयको थियो कि को थियो होइन?
कृष्ण सिटौला अथवा गिरिजा प्रसाद।
अब त्यो नै ठ्याक्कै त्यो रोग अहिले नेपाल पुलिसमा राम्रोसँग लागेको छ। आइजी देखाउने बेला कार्यवाही हामी पनि सस्पेन्ड भएको हो त्यो बेलामा आन्दोलन दबाएमा होइन। अब अहिले पनि तपाईँको के भने आइजी कति बलियो छ, मेरो हिसाबमा आइजीले त्यो उसको डिस्क्रिप्सनमा त्यति हात हतियार लिएर जाऊ भनेको त होइन। र यसको रिहर्सल तपाईँको तिनकुनेमा भयो। तिनकुनेमा तपाईँ तिनतिरबाट हाम्रो भिड नियन्त्रणको एउटा प्रिन्सिपल सिद्धान्त छ, तपाईँको भाग्ने ठाउँ दिनुपर्छ। भिड भनेको जम्मा हुन्छ, त्यसलाई एकातिर एउटा फोर्स बल प्रयोग गरेपछि त्यो तितर बितर भएपछि तपाईँको काम सिद्धियो। त्यसलाई तपाईँले कति शक्ति लाउनुपर्छ, खालि मुखैले भनेर पुग्छ कि अनि माइक गरेर पुग्छ कि त्यो तपाईँको टुल आउनु नबढ्नु होला भन्ने छ, अनि ब्यारियर छ, त्यसपछि तपाईँको टियर ग्यास छ, त्यसपछि पानी फोहोरा छ, त्यसपछि हवाई फायर छ, त्यसपछि ब्ल्याङ्क फायर छ, त्यसपछि बल्ल रबर बुलेट, पछि लाइभ बुलेट, सिसाको बुलेट हुन्छ अन्तिममा।
अन्तिम
त्यो त किनभने तपाईँको फेलियर भने पुलिसको कार्यवाहीमा कोही जनता अथवा विरोध गर्ने मान्छे सिटिजन नागरिक मर्छन् भने त्यो सबैभन्दा ठुलो असफलताको एउटा सिम्टम हो। किन युरोपमा त्यत्रो देखिराख्नु भएको छ, संसारभरि छ, इजरायलमा भइरहेको छ, तर त्यहाँ मान्छे मरेको रिपोर्ट छ र? एउटा पनि मान्छे मर्दैन त पुलिस एक्सनमा। बोकेर झ्यालु ज्याएर लान देख्नुहुन्छ टेलिभिजन, हामी सबै देख्छौँ, तर मर्दैन। मर्ने भन्ने कुरो समथिङ रङ, र एकजना मर्ने बित्तिकै तपाईँको आयोग गठन भइहाल्छ। यही कुरालाई ठ्याक्कै तिनकुनेमा पत्रकारको मृत्यु भयो, शङ्कास्पद अर्थमा अर्को मृत्यु भयो, गोली खानियो, त्यत्रो घाइते भए, केही पनि आयोग पनि होइन, कसैले चासै दिएन।
र त्यसबाहेक त त्यसलाई अझ बढाउनलाई एउटा एक्सक्युज गर्नलाई त्यो त आगो झोसेको सरकारले नै हो कि त्यो षड्यन्त्र नै पहिला बेसकन पड्काउने अनि चाहिँ ठोक्न सजिलो हुन्छ भन्ने खालको उसमा यसपालि फेल खायो।
त तिनकुनेमा जसरी हत्या गरेर हिंसा गरेर तह लगाइयो, त यो घटनामा पनि त्यही तरिकाले तह लगाउनु पर्छ भन्ने सरकारको, तत्कालीन सरकार ओली सरकारको प्रयत्न थियो, तर यसमा असफल भयो।
तिनकुनेमा यो सफल भयो, यो सफल भयो।
तपाईँले भन्न खोजेको
त्यसमा एक्ज्याक्टली त्यसमा त्यसबाहेक तपाईँको के मनी लन्ड्रिङ सङ्गठित अपराधको मुद्दा पनि लाएर 60 दिन 70 दिन थुनिए पनि जुलुस आउने मान्छेलाई मर्ने बाहेक थुन्ने पनि काम हो। अब अहिले त्यही कुरालाई त्यही तरिकाले पछि अलिकति हल्ला गर्नलाई फेरि एउटा मिलन गुरुङको पनि हल्ला भयो। यो अलिकति तपाईँको पपुलरिजम भन्छ नि, सिङ्गम टेन्डेन्सी लोक होइन, सुदन गुरुङ होइन तपाईँको, यो त अहिलेको कुरा भयो।
सुदन गुरुङ, सुदन
अस्ति त्यो मिलन गुरुङलाई फेरि बर्थडेमा 40-50 जना समातेर हल्ला गर्ने काम भयो नि चक्रे मिलनको होइन, त्यो भयो।
चक्रे मिलन डोमना
अनि अहिलेको फेरि यो के हो भन्दाखेरि त्यो पहिलाको रिहर्सल चाहिँ अहिले ठ्याक्क झन् बढी लगाउने भन्दाखेरि यहाँ के भयो भन्दाखेरि जुन जेनेरेसन छन् यी जेनेरेसन चाहिँ बुढा जेनेरेसन होइनन्, यी पोलिटिकल पनि होइनन्, यी त्यसको पेसेवर पनि होइनन्। यिनीहरू त आफूलाई मनमा लागेको कुरा भन्दाखेरि तपाईँ घरमा पनि तपाईँले छोरालाई भनेभन्दा बढी गर्नु छोराले पनि विद्रोह गर्छ, त्यसलाई त्यो सिकाउनुपर्छ, गर्नुपर्छ। अब यिनीहरूले के देख्यो भने यिनीहरूलाई पनि त्यो पोलिटिकल कलर मात्रै हेर्ने आँखा भएको हुनाले यी बच्चाहरूलाई पुत्तेपाते स्कुलबाट भर्खर आएका बच्चालाई पनि यिनीहरूले त शत्रु देख्न थाले। जुन मान्छेले आफ्नो यङ जेनेरेसनलाई शत्रु देख्छ, जुन मान्छेले आफ्नो बच्चाहरूलाई बाहिर पठाएर त्यसको पैसाले चाहिँ सत्ता चलाउँछु भन्छ, र जुन चाहिँ यति भारी तपाईँको 600-700 भर्खरै अहिले अर्थमन्त्रीज्यूले के भन्नुभयो, सल्लाहकारदेखि कसलाई कसले झिक्नुभयो नि, त्यो पालिराखेको सरकार त्यो भएको हुनाले यो सम्पूर्णै त्यसमा भए। अब यसका तिनवटा नाइकेहरू भए, तिनवटा नाइकेको तिनवटा नेचरका छन् हेर्नुहोस्।
तिनवटा नाइके भने
हाम्रो यो के छ, अब यो त तपाईँले देख्नु भएको छ अहिले प्रचण्ड, ओली र देउवा तिनजनाको त्यो ट्रायङ्गुलर हो नि, यो त यी बाँडेरै खाइरहेको सुरु।
यो 62-63 पछिका नाइके,
होइन, यो के नाइके होइन कि उनीहरूले के भन्छन्, हामी त ठेकेदार हो, हामीले ल्याएको हो, यो हाम्रो सन्तान हो, हामीले जे गरे पनि हुन्छ, लोकतन्त्र हाम्रो हो नि भनेको भनेकै छ त। यही खतरामा छ अहिले, संविधान खतरामा छ, जनता खतरामा छन् कि देश खतरामा छन् कि बालबच्चाहरू खतरामा छन् कि बच्चाको भविष्य खतरामा छ कि, त्यो कसैलाई चासो छ र छैन त। यो संविधान खतरामा छ, संविधान छ।
उनको चिन्ता अहिले पनि संविधान खतरामा छ भन्ने छ।
अनि मैले संविधान घुमाएर छैन छैन, मैले संविधानलाई घुमाएर ठिक पारेँ भनेर राष्ट्रपतिले भन्नुभयो नि, जुक्ति, त्यो जुक्ति, उहाँ जुक्तिकार हुनुहुन्छ
देश खतरा, मान्छे यत्रो मारिएकोमा काहीँ चिन्ता छैन। जुक्तिले, जुक्ति भनेको छ उनले, जुक्तिले बचाएँ मैले भनेर खुसी प्रसन्नता,
है। त्यसले गर्दाखेरि अब कतिमा सफल असफल पोलिटिसियन हो त्यो त तपाईँको राष्ट्र प्रधानमन्त्रीको पहिलाको चुनावदेखि थाहा हुन्छ है। त्यसले गर्दाखेरि एकजना के छ भन्दाखेरि तपाईँको हाम्रो ओलीजी ठोक्नुपर्छ अलिकति। मैले हेर्दाखेरि अब कम्पेयर नगरौँ, राजाले कहिले पनि दुच्छर वचन हामीले सुनेका छौँ जुनसुकै बोल्दाखेरि।
मार्नुपर्छ काट्नुपर्छ भने
अनि यो गर्ने अहिले के अरे भेट्न कुहिएको के भन्ने भर्खरै सुन्दै थिएँ तपाईँले गर्ने भन्दाखेरि, त्यसले गर्दाखेरि त्यसरी भेट्न कुहिएको हो, आउने भए रुखमा आऊ के गर्ने अनेक अनेक कुरा भएको छन्। त्यसले गर्दाखेरि अपोजिसन पार्टीलाई पनि त्यस्तै छ, यिनीहरूको जेएनजीको कुरा पनि त्यत्तिकै कुरा काटिएको थियो भन्दाखेरि कोही कोही मान्छे कोही मान्छे होइनन् भन्दाखेरि अलिकति मनोरोग नै भएको र स्याडिस्ट उहाँको पुरै ब्याकग्राउन्ड हेऱ्यो भने पनि के छ भने पढ्ने लेख्ने भन्दाखेरि यतातिर अब उहाँले समात्नु भएको गुरुङजी त्यस्तै परे, फेरि मन्त्री प्रवक्ता थिए, के के बोले कति बोले, पृथ्वी सुब्बा गुरुङ पनि देखियो।
पृथ्वी सुब्बा गुरुङ
र उहाँको जति अहिले डिफेन्डर छन् जे जे बोलिरहेका छन् र अहिले पनि उहाँले मैले गल्ती गरेँ देशमा गल्ती भयो भन्ने खालको, देशमा घाटा पऱ्यो मान्छे बच्चा मऱ्यो भन्ने शब्द आएको छैन, अझै पनि अन्तर्वार्ता सुरु भइरह्यो तपाईँको। त्यसले गर्दाखेरि एकजना यिनीको प्रचण्डजीले के भन्दाखेरि पहिला राजासँग त्यसपछि गिरिजाप्रसाद कोइरालाज्यूसँग गर्दा प्रत्येक खेलाउँदा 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 यहाँ आइपुग्यो, उनी कहिले असफल भएको छैनन्। त्यसलाई हामी के भन्छ भने कर्क फ्लोटिङ भन्छौँ। कर्क कस्तो हुन्छ भने तपाईँको पानीमा माथि पानी हाल्यो भने तैरेरै बस्छ, तल पानी थोरै भने तैरेरै बस्छ त्यो।
यिनी फेरि प्रचण्ड अहिले सफल छन् त,
अब अहिले उनले सफल छु भन्दैछन्, मैले नै गरेको हो, मैले पनि मिलाएको थिएँ फाइफाइ गरेँ भन्छ नि त्यहाँनिर।
यो हुन्छ भन्ने मलाई थाहा थियो भन्ने आशय
त्यसले गर्दाखेरि उहाँले कहिले पनि नजानेर नगरे।
तर उनको त के त, अब उनको न पार्टी हेडक्वार्टर बाँकी रह्यो, न उनका निवास बाँकी रह्यो, न उनका परिवारजनका घरहरू बाँकी रहे। आक्रमणको निशाना जसरी एमालेको नेतृत्व र काङ्ग्रेसको नेतृत्व माथि छ, प्रमुख प्रतिपक्षी भए पनि माओवादी केन्द्रमाथि पनि त्यत्तिकै आक्रमणको तारो छ, अर्थात् एकै खाडलमा पुरिने अवस्था पुगेका छन् यी तिनटै पार्टी। के भयो त यो फेरि?
अब थर्डको जाउँ अनि त्यसमा जाउँ। हेर्नुहोस्, हाम्रो देउवाजी उहाँ च्याखे थाप्नु च्याम्पियन हुनुहुन्छ। 5वटा च्याखे, यो छैठौँ च्याखे थियो, छैठौँ च्याखेमा बुस भयो अथवा भन्दाखेरि तपाईँले यो त्यसले गर्दाखेरि
च्याखे असफल हो। ज्योतिषीले भनेको पनि काम लागेन,
लागेन है। त्यसले गर्दाखेरि के छ भने तपाईँको यो कलियुग हो। कलियुगमा के भन्छ भन्दाखेरि अरू सत्ययुगमा तपाईँले अहिले गरेको पुण्यले अर्को जुनीमा राम्रो जुनी पाइन्छ अरे, एकदम सुखशैली के के पाइन्छ होला। तर यो कलियुगमा अहिलेको यो गरेको काम अहिले तिरिन्छ भन्दा अहिले यो लास्ट मोमेन्टमा अहिले 15-20 वर्षपछि यो सबै ब्याजसहित तिर्नुपर्ने अवस्थामा पुग्नु भयो उहाँहरू सबै। र उहाँलाई अहिले पनि रियलाइज भएको छ कि मेरो क्यारियर सिद्धियो भन्ने खालको रियलाइज नगर्दाखेरि यसले झन् देशलाई झन् भड्खालोमा जान्छ। किनभनेदेखि तपाईँले अहिले
सम्हालिएको होइन यो।
सम्हालिएको जस्तो लाग्दैन, किनभने त्यो सम्हालिएको तपाईँको चरित्रबाट, भाषाबाट, बोली वचनबाट, व्यवहारबाट देखिन्छ। र
मेरो आशय ओली त त्यही देखिन्छ, उनको रियाक्सन हेर्दाखेरि मतलब उनीमा अझै थप प्रतिक्रिया जनाउँदै जाने, मेरो दिन फेरि आउँछ भने जस्तो आशय व्यक्त गर्ने, अनि पुष्पकमल दाहाल पनि अँ भन्ने। त तिनटै पार्टी काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका तिनटै पार्टीको नेतृत्व पङ्क्ति एकै विचारका छन्, त्यसमा बुझियो। मैले भन्न खोजेको जो सुशीला कार्की प्रधानमन्त्री भइन् नि, त अब चाहिँ के सम्हालियो कि अरू खतरनाक ठाउँमा हामी प्रवेश गर्यौँ? हाम्रो देशको राष्ट्रिय अवस्था, राजनीतिक अवस्था केमा प्रवेश गर्यौँ?
सम्हालिने त अवस्था त वातावरण सम्हालिएपछि सम्हालिने हो। वातावरण यति झन् तपाईँको सङ्क्रमणमा बढिरहेको छ कि भोलि दुईवटा तिनवटा कुरा सुन्नुहोस्। यो अहिलेको एनजिओवालालाई हामीले राम्रोसँग हेर्न सकेनौँ भने अफगानिस्तानमा मै जाउँ त्यसबाटै तपाईँको पहिलेबाट सरकारहरूले कम्युनिस्ट सत्ता ल्याए, त्यहाँ रिपब्लिकन गराए, दाउद भन्ने उसको शाह, जाहिर शाहको ज्वाइँ भाइलाई नै उसले रिपब्लिक बनाएर पहिलो राष्ट्रपति बने होइन। त्यसपछि त्यहाँ पनि कम्युनिस्टहरूलाई आफूमा झगडा गरे, त्यो खल्क र परचम भन्ने दुईवटा पार्टी थिए, तिनीहरूले त्यो नपुगेर रसियालाई बोलाए। रसिया 10 वर्ष बस्यो। रसिया आउने बित्तिकै अमेरिकाले तपाईँको आइएसआई मिलेर मुजाहिद्दिन खडा गरे। मुजाहिद्दिनले 10 वर्ष लडेर रसियालाई दबाए। रसियालाई दबाएपछि त्यहाँ को आयो भन्दाखेरि मुजाहिद्दिन आफआफै अहिलेको 7वटा स्टेट छ नि हाम्रो राज्य सरकार जस्तो त्यस्तो खालको बनेपछि आफ्नो तरिकाले चलाए। त्यसलाई रोकेर असन्तुष्ट भएको हुनाले विद्यार्थीहरूको वर्गलाई तालिबान भन्छ। तालिब भनेको विद्यार्थी हो नि, जिएनजी पनि विद्यार्थी हुन् हेर्नुहोस् है। तालिबानले फेरि मुजाहिद्दिनलाई खतम गरे। मुजाहिद्दिनलाई खतम भएपछि तालिबान फेरि आफै तरिकाले सरिया सरिया भएर आफै तानाशाही भयो। त्यही बेलामा तपाईँको अलकायदाको ओसामा बिन लादेन भाग्ने ठाउँ नपाएर उसलाई अमेरिकाले लखर्दा त्यहीँ ल्याएर फेरि तिनीहरू बसेर अहिले भए
एउटा कुरा बताउनुहोस् त, तालिबान भनेको पनि विद्यार्थी, जेनजी भनेको पनि विद्यार्थी, यसको कोरिलेसन केही छ?
विद्यार्थी हुन्। त्यही त यी पनि विद्यार्थी हुन्। विद्यार्थीको जोस फरक हुन्छ हेर्नुहोस्। पोलिटिसियन र यो खानु पिउनु पल्केका मैले मुजाहिद्दिन के हो, गुरिल्ला भएर अमेरिकन पैसा र अमेरिकन आइएसआईको र सिआइएको गाइडेन्समा गएर उसले रसिया लखट्न आएको। जब रसिया लखट्यो उसले वास्ता गर्न छाड्यो, त्यो आफै आफै साँडे भएर आफ्नो क्षेत्र प्रान्त प्रान्तको चाहिँ हाकिम भए। हिक्मतियारदेखि लिएर तपाईँको हिक्मतियारदेखि लिएर तपाईँको धेरै थिए नि त्यहाँ।
गुलबुद्दिन हेकमतयार
अब आफ्नै स्टेट बनाएर आफै राज्य गरे। त्यो भएपछि त्यसले के हो भन्दाखेरि अलकायदालाई भित्र छिर्ने मौका दियो। तालिबानले अलकायदासँग मिल्यो, तालिबान बलियो भयो, उसलाई बल चाहिएको थियो, तिनीहरूसँग लड्न त तालिबानलाई शक्ति चाहिएको थियो, पैसा पनि उसबाट आयो। कुनै पनि कुरामा क्रान्ति भने तिन तरिकाले हुन्छ। अब 7 सालको हेर्नुभयो भने पैसा सुवर्ण शमशेर र महावीर शमशेरको, हतियार तपाईँ मुक्ति सेनाको, लिडरसिप बीपी कोइरालाको, त्यो तिनवटाको कम्बिनेसन अनि एक्सक्युज राजा ल्याउने भन्ने थियो नि, त्यो चारवटाले 7 साल भएको हो होइन। त्यसले गर्दा अहिले पनि तपाईँको के छ भन्दाखेरि अब विद्यार्थीहरू त्यसै गरी विद्रोहमा आए। अब यो कोसँग टाँसिएला कता जाला भन्ने अब डर भयो एउटा। सेकेन्ड डर के छ तपाईँको, 6 महिना भनेर उहाँले के ठेक्का लगाइदिनु भयो, देश सुधार्ने सार्ने मतलब छैन, तपाईँले अरूसँग मतलब छैन, चुनाव गर्न पर्यो।
फागुन 21 सम्ममा चुनाव गराउने होइन, उनले भन्दै भने मेरो काम भनेको त चुनाव गराउने, निर्वाचित सरकारले जे गर्छ गर्छ पछि।
त्यही त, त्यसो उहाँले सही भन्नुभयो कि गलत भन्नुभयो, जसले जिएनजीको कारणले उहाँ हुनुभयो, जिएनजीलाई कति उहाँको इन्ट्रेस्ट भन्नुहोस्, उहाँको एसपिरेसन भन्दा अभिलाषालाई उहाँले एड्रेस गर्नुभयो, त्यो कुरा नै सबभन्दा ठुलो कुरो भएले यो जिएनजी भोलि आक्रामक भएर आज यसपालि के देख्नुभयो भने तपाईँको पहिला नाराको भरमा गएको थियो, अलिअलि 6-7 जना 20 जना मरेर 50 जना मर्दाखेरि 19 जना मर्दाखेरि सत्ता पल्टेको थियो। अहिले तपाईँको अहिले नै 78 जना त मरिसके, 400-500 जनालाई गोली लागेको छ, 150-200 जना अस्पतालमा छन्।
78 जना,
पछि यत्रो घटना घटेपछि अब यो कुरालाई प्रपरली एड्रेस नगर्ने हो भने उनीहरूको एड्रेस के थियो? जागिर जब चाहियो नम्बर 1, 2 नम्बर तपाईँलाई के चाहियो? करप्सन कन्ट्रोल गर्नु पऱ्यो, 3 नम्बर यो गनाएका नेताहरू चाहिँ आउट अफ सिन हुनु पऱ्यो। अब यसलाई अडाइदिने काम कसले कसले गर्नुभएको छ तपाईँलाई थाहा छ, राष्ट्रपतिले कति गर्नुभएको छ, अब नेताहरूले भन्छन्। अब यो बेलामा
मतलब भिलेनको काम राष्ट्रपतिले खेलिरहेछन् यसो।
अब आर्मीको कुरा आएको छ, आर्मीले चाहेको भए उसले पुरै सत्ता लिन सक्थ्यो होला। अब त्यो गरे भएदेखि अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा कु गर्यो भनेर यिनले बदनाम गर्थे होइन। अब पुलिसहरू कोल्याप्स भएको छ। अब पुलिस पनि किन कोल्याप्स भन्दा अघिल्लो दिन किन त्यस्तो गरी तपाईँको शक्ति प्रयोग गर्न लाए, भोलिपल्ट फेरि ठ्याक्कै बन्द भयो। आफ्नो थाना चौकी जिउ ज्यान, म पनि अहिले पुलिस हुँ, मलाई पनि कसैले अहिले पनि हमला गर्नु खोजे म डिफेन्ड गर्छु, मेरो जिउ त बचाउनु पऱ्यो नि, मैले त ड्युटी गरेको हो। पुलिसले त्यो भन्न सक्ने अवस्थामा किन आएन भन्दाखेरि पुलिसलाई आफ्नो डिफेन्ड गर्ने, आफ्नो बारे बोल्ने अधिकार तपाईँको लुगा लाउने बाहेक केही पनि छैन। त गृह मन्त्रालय यति कसेको छ, सिडिओले यति कसेको छ कि
त यो यसैको चाहिँ जवाफ दिनु त अलिक क्लियर ढङ्गले त्यो आम दर्शकले बुझ्नु जरुरी छ। 13,182 गोली प्रहार भयो, 78 जनाको ज्यान गइसक्यो, अरू कतिको जान्छ टुङ्गो छैन, 400-500 मानिस सख्त घाइते छन्। यो गोली हान्न आदेश दिने को? प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक वा गृह सचिव के दोवाडी के भन्ने, अनि वा प्रमुख जिल्ला अधिकारी काठमाडौँको सिडिओ अथवा ललितपुरको सिडिओ वा अरू आइजिपी वा कुनै जिम्मेवार त्यहीँको अधिकारी जिम्मेवार हुन्छ। आदेश कसले दियो होला यो?
अब पुलिसको आइजिपी भने अधिराज्यभरिको हो, सिडिओ भने चाहिँ त्यो आफ्नो जिल्ला जिल्लाका हुन्।
त जिम्मा कसले लिने अब यसको?
अब सिडिओले नै नेपाल पुलिस सङ्गठन कन्ट्रोल छ भन्न पनि मिलेन नम्बर 1। दोस्रो चाहिँ मैले भोगेको र देखेको के भन्दाखेरि अचेलको चलन पूर्णबहादुर खड्काजी गृहमन्त्री भएको पालादेखि भन्दा अगाडि पनि होला, त्यहाँ चाहिँ हेडक्वार्टरमा गृह मन्त्रालयमा चाहिँ आइजीहरूलाई राख्ने चलन छ। राष्ट्रिय अनुसन्धानको हाकिम, नेपाल पुलिसको हाकिम, सशस्त्र प्रहरीको हाकिम, आर्मीको पनि प्रतिनिधि हुन्छ। अनि त्यहाँबाट चाहिँ कन्ट्रोल गर्ने भएपछि यसो गर्ने उसो गर्ने हुन्छ। तर कन्ट्रोल सिस्टम अब हेर्दाखेरि त के छ, यसको जिल्ला प्रहरी कार्यालयले हेर्छ, त्यसको पनि माथि के छ तपाईँको रानी पोखरीमा ऊ छ हाम्रो के भन्छ कमिसनर छ, त्यसपछि हेडक्वार्टर छ नि, त्यसको तह त त्यसरी जान्छ नि त तपाईँको चेन अफ कमान्ड भएको ठाउँमा। तर ती सबैलाई यस्तो तरिकाले परिचालन भयो कि तर त्यो सबै कुराको 5-5 मिनटको रिपोर्ट गृहमन्त्रीलाई हुन्छ, 5-5 मिनटको रिपोर्ट सचिवलाई हुन्छ, 5-5 मिनटको रिपोर्ट प्रधानमन्त्रीलाई हुन्छ। त्यो वाकीटोकी सुनेर बसेको हुनुपर्छ। त्यो त्यति मर्दाखेरि पनि चुप लाएर बस्यो भने अझ मरोस् भन्ने हिसाबै हो कि तपाईँको। त्यसले गर्दा पुलिसलाई चाहिँ हेर्दाखेरि त अब सबभन्दा सजिलो त बोका त पुलिसै हुन्छ जहिले पनि, जुनसुकै घटना काण्ड भयो भने। तर यो पुलिसको चाहिँ यो अवस्थालाई पुलिसले कहिले पनि बोल्ने आँट गरेन। त्यो बोल्ने बेला पनि हो, किन भन्दाखेरि सुडान काण्डमा नै ओम विक्रम राणाले उनलाई आदेश दिने र कसको कसले खाएको छैन भनेर भनेन नि, बरु पुलिसै सबै आइजिपीहरू गए है, जेल गए, तर उनले बोलेनन्।
जेल गए,
यति इमान्दारी देखायो कि हामी यसरी यो निजामतीलाई यति इमान्दारी देखाएको छौँ।
मतलब राजनीतिक व्यक्तिहरू खास गरी त्यस बेला कृष्णप्रसाद सिटौला, गिरिजाप्रसाद कोइरालाहरू कसैको नाम उनले मेन्सन गरेनन्।
रुबेल चौधरीले थाहा छ तपाईँको, रुबेल चौधरी कसको ज्वाइँ पनि थाहा भयो, त कोइरालालाई खाइन् कि खाएन, अब उनले आफूले पनि भन्न सक्छन् नि। नेताहरूले मैले पैसा खाएँ भन्छ र भन्दैन त। अब त्यो भन्ने बेला आयो कि मैले पनि खाएको थिएँ भनेर।
मतलब प्रहरीको अधिकृतले अथवा प्रमुखले म यो काम गर्न सक्दिनँ है भनेर भन्न सक्नुपर्छ प्रधानमन्त्रीलाई वा गृहमन्त्रीलाई भन्न खोज्नु भयो।
अस्ति आर्मी चिफ साहबले त्यही भने हुनाले राजीनामा आयो, उहाँले पनि हुन्छ भनेर आदेश माने भए झन् बढी थियो।
त्यो भनेको के आर्मी चिफले के
तपाईँले राजीनामा दिनुहोस् भनेपछि उहाँले राजीनामा दिएपछि मात्रै आर्मी एक्टिभ सेनापतिले भन्नुभयो होइन।
सेनापतिले केपी शर्मा ओलीलाई राजीनामा दिनुहोस् तपाईँ भनेर भनेपछि अनि उनले राजीनामा दिन बाध्य।
त्यो दिएपछि आएको भनेको अनि उहाँले अनि उहाँ एक्सनमा आएको हो त।
है।
सेनापति अनि एक्सनमा हो।
अब हाम्रो जनमानस कस्तो भने पुलिस जस्तै दौडेर हुर्र हुर्र जाओस् भन्ने, आर्मीको चाहिँ तपाईँको ROE भन्छ, रुल अफ इङ्गेजमेन्ट भन्ने एउटा छ कि तपाईँको। र मैले आउँदाखेरि तपाईँको बलराम अधिकारी मान्ने हाम्रो न्यायाधीशज्यूको नि हेरेँ, त्यसरी आर्मीलाई चाहिँ गृह सचिव गृहमन्त्रीले भने जस्तो गृह रक्षा मन्त्रीले भनेर दौड भनेर दौड्दैन। सुरक्षा परिषद हुनु पऱ्यो, सही तरिकाले बोलाउनु पऱ्यो। यसमा गर्न सक्ने कुरा के थियो भने उनीभन्दा माथि को थिए? सुप्रिम कमान्डर राष्ट्रपति थिए।
राष्ट्रपतिको भूमिका के रह्यो त यत्रो यत्रो हत्या हिंसा हुँदा?
राष्ट्रपतिको भूमिका पहिला प्यासिभ भएर के पनि नगर्ने होइन, किनभने आर्मीलाई त्यो ओलीजीले रेस्क्यु गर्दा राष्ट्रपति रेस्क्यु गर भनेर गरे हो र, पछि उसलाई देउवाजीलाई रेस्क्यु गर्दा नि कसैले गरेर भने हो र, त्यो त उहाँले राजीनामा दिएपछि रेस्क्यु गरेको आदेशबाट हो कि कति स्वेच्छाले यसलाई बचाउनुपर्छ भनेर बचाएको हो, बचायो होइन।
मतलब सेनाले बचायो,
अब यो कुरालाई मान्छेले के भने सेनाले के हेरेर बस्यो भने अब सिंहदरबारदेखि सबै कुरा पनि हाम्रो मान्य उहाँले भन्नुभएको थियो।
सिंहदरबार जलेको, संसद भवन जलेको अनि सर्वोच्च अदालत जलेको लगायत विभिन्न सरकारी निकाय जलेको, के हेरेर बस्यो, किन बचाएन, सेनाले राम्रो काम गरेन भन्ने आशय अहिले विस्थापित भएका दलका नेताहरूको कुरा छ, सेना उप आक्षेप छ। यो के
यो सेना उप यदि कल्पना गर्नुहोस्, पुलिस कोल्याप्स भयो, सशस्त्र प्रहरी कोल्याप्स भयो नेक्स्ट डे भोलिपल्ट यदि आर्मी पनि कोल्याप्स भएको भए नेपाल अहिले कुन अवस्थामा हुन्छ? आर्मीले बुझ्न त्यो नबुझेर कन्ट्रोल गर्न नसके त्यसले गर्दाखेरि यो vital installation, VVIPs vital installation भन्छ। अब सरकारको तपाईँको सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार भयो, त्यसमा दुईवटा कुरा तपाईँले बुझ्नुहोस् कि जिएनजीको अब्जेक्टिभ सिंहदरबार जलाउनु थियो, त्यसलाई त्यो तरिका थाहा छ कसरी जलाउनु भन्ने छैन। नेताहरूकोमा जानलाई जिएनजीको सोचाइ थियो कि थिएन म भन्न सक्दैन। अनि तपाईँको सर्वोच्चलाई जलाउने पनि जिएनजीको विद्यार्थीको कल्पनाभित्र आउन सक्छ कि सक्दैन भन्दा यो यस्तो खालको गाजेमाजे भएको छ कि तपाईँको आफ्नो एउटा आफ्नो इन्ट्रेस्टमा छ। नेपालमा कुनै पनि अस्तित्व छैन, तेरो सुरक्षा तैँले गर्न सक्दैन, नेपालको चाहिँ स्टेट फेल भयो भन्ने नमुना अन्तर्राष्ट्रिय मेसेज दिनलाई यो काम भएको छ। होइन भने तपाईँको सर्वोच्चलाई किन एट्याक गर्नु पर्यो?
मतलब राज्यका सबै अङ्ग प्रत्यङ्ग असफल छ, जनताप्रति उत्तरदायी छैन भनेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैलाई हानिदियो, छेद विच्छेद बनाइदियो,
यस तेरो यस सबै गयो एक नम्बर। दुई नम्बर तपाईँको के भयो भन्दाखेरि तेरो सुरक्षा निकाय पनि देशको ठिक छैन, 24 घन्टामा सुरक्षा निकाय कोल्याप्स हुन सक्छ, कोल्याप्स हुन्छ भन्ने पनि देखाइदियो।
बेकममा छ भन्ने पुष्टि।
हेर्नुहोस् है, यो जिएनजीको एजेन्डाभित्र पर्छ कि पर्दैन?
बाह्य शक्तिले त्यसरी हेर्ने भए
यस बाहिरकोले हेर्दा उसको पनि स्वार्थपूर्ति भएको छ।
मतलब यहाँ परीक्षण भयो, यहाँको सुरक्षा संयन्त्रको तागत हैसियत के छ, मतलब जेनजी मार्फत परीक्षण भयो भनेर बुझ्ने हो।
ए नेपाल फेल्ड स्टेट भयो कि भएन र नेपाल फेल्ड स्टेट हुन सक्छ कि सक्दैन भन्ने यसले देखा।
मतलब 24 घन्टामा ह्यान्ड्सअप गर्दो रहेछ भन्ने सन्देश गयो।
आर्मी बाहेक त सबै कोल्याप्स भयो भन्ने देखियो।
सेना बाहेक सबै सिद्धि।
पोलिटिक्स पनि सिद्धो, सबै सिद्धो। अब एउटा कुरा के छ भने तपाईँको यो तरिकाले जुन तरिकाले तपाईँको फङ्सनिङ गभर्मेन्ट बनेको छ नि, फङ्सनिङ गभर्मेन्टलाई पनि स्वेच्छाले र स्वतन्त्र तरिकाले काम गर्न दिएको जस्तो मलाई लाग्दैन। र यिनीहरूको सेलेक्सनमा पनि के अब मैले हेर्दाखेरि तपाईँको प्रशासन बुझेको हाम्रो अर्थमन्त्री हुनुहुन्छ, उहाँको काम गराइबाट देखिसक्यो, इफेक्टिभ छ होइन। कुलमान घिसिङजी पनि नेपालको सरकार चलाएर बस्नुभयो भने उहाँले गरेको पनि हामीले देखिरहेका छौँ। अब अहिले अरू अरू मन्त्रीज्यूहरू अब इनर्जेटिक र नलेज भएको हुनाले हाम्रो पुन महावीर पुनलाई पनि मैले त उ गर्छु। त्यसपछि जुन एउटा संरचना खडा भएको छ, संरचना अब कति 26 हप्ता हो, 6 महिना भने 26 हप्ता, 3 हप्ता गयो हेर्नुहोस् है, 3 हप्ता गएपछि यो लक्षण त नाच पहिल्यै देखिन्छ नि तपाईँको।
अब 5 महिना लगभग बाँकी छ भनौँ न सुशीला कार्कीको।
यस है, यदि यो सरकारलाई राम्रोसँग राष्ट्रपतिले काम गर्न दिएन, पोलिटिकल प्रेसर भएर धेरै तलमाथि भएर कुनै कथम कदाचित त्यो सरकारले राजीनामा दियो र कोल्याप्स भयो भने देश जिरोमा जान्छ, आर्मीमा केही पनि रहँदैन।
सुशीला कार्कीले राजीनामा दिने अवस्था बन्यो भने सेना बाहेक अर्को सबै स्वाहा,
अवस्था आयो भने के बाँकी रहन्छ तपाईँ? केही पनि रहँदैन होइन।
देश कोल्याप्स हुने स्थितिमा जान्छ।
अनिखेरि तपाईँले आफैले हिजो के भयो, तपाईँले हिजो पनि आर्मीले बचाइदियो भनेर आर्मीलाई चाहिँ आर्मीले आएर बचाएको होइन, तपाईँ नै त्यहाँ सर्नु पऱ्यो, उसले सेफमा लगेको, सेफ ल्यान्डिङ गराइदिएको हो।
भोलि त तपाईँहरू सबै मिलेर त्यो ल तैँले चलाइदियो भन्नुपर्ने अवस्था आउन सक्ला। त्यो आएन भने विदेशी आउन सक्ला। फेरि
म एकदम बुदागत हिसाबले यस अर नोमै जवाफ दिनु है त। यो 13,182 जो गोली हान्यो र यत्रो मानिस मारिए र यो ढङ्गको क्षति भयो, यसको जिम्मेवार कठघरामा उभ्याउने वा तत्काल पक्राउ गर्ने वा उनीहरूलाई हर हिसाबले राज्यको निगरानीमा राख्ने, यो सब चिज को जिम्मेवार को कसले के गर्नु पर्थ्यो?
सरकारै गर्नुपर्छ। जस्तो कि हाम्रो कृष्ण मोहनलाई हत्या भयो होइन, त्यसपछि आर्मीको दाङमा हानेपछि नेपालमा सङ्कटकाल लागू भयो। हामीले त सङ्कटकाल भोगेको हो नि त। अहिले तपाईँको यो अवस्थामा मैले के देखाएको छु भने तपाईँको 1000भन्दा बढी सेमी अटोमेटिक राइफल बाहिर गएको छ, हराएको छ। अस्ति कान्तिपुरमा आएको थियो, कति हजार गएको छ। त्यो हतियार कसको हातमा गयो? त्यो एक समूहगत कसैले राखेको छ कि त्यो एक एकजनाले लगेर राखेको छ कि? त्यो त तपाईँको सोभेनियर होइन, पैसा होइन, कसैले घर घरमा राख्दैन, प्रयोग जो पाए मान्छेले हतियार बोकेर हिँड्दैन। त्यो एउटा कुनै समूहमा छ भनेदेखि त्यो भोलि त्यसले फेरि सिभिल वार सुरु हुन्छ त्यो बाहिर आएर। त्यसलाई रोक्नलाई खै सरकारको चासो? अहिले त सकेसम्म तपाईँले वार्निङ दिएर तिनीहरूलाई तिमीहरूसँग भएको हतियार बुझाउने बुझा होइन भने तँलाई जे पनि कार्यवाही हुनसक्छ भनेर सरकारले अहिले बोल्न ढिलो भइसक्यो त। त्यो हतियार तपाईँको कब्जा नभइकन चुनाव गर्न सक्नुहुन्छ?
किन हाम्रो गृह प्रशासन कमजोर भएकोले यो चिजमा बढी तागेता नगरेको,
यो सरकारमा विचारै नभएको जस्तो लाग्यो मलाई। त्यो त सोचाइ।
मतलब राज्य कसरी चलाउनु पर्छ भन्ने ज्ञान नभएका मानिसहरूको हातमा पर्यो।
अब मलाई के डर लाग्छ भने तपाईँको भोलि चुनावको बेलामा त्यो हतियार बाहिर निस्क्यो भने अब त पुलिसलाई पनि डर भयो, किनभने उनीहरूसँग पनि अब अटोमेटिक सेमी अटोमेटिक हतियार छ। अब बिना यो अहिलेको ढालले पनि पुग्दैन अब सबै पुलिसलाई, अब त बुलेट प्रुफ लगाएर जानुपर्छ। तपाईँको युक्रेनमा भएको त्यही हो मैदानमा होइन।
त सर तपाईँको भनाइ अनुसार यत्रो हजारौँ हतियार गायब छन्, हराएको छ, खोसिएको छ प्रहरीबाट, सशस्त्र प्रहरीबाट एक त 9,000 भन्दा बढी अपराधीहरू जेलबाट फरार छन् दोस्रो।
हजुर,
अनि जो प्रहरीको जुन ढङ्गले मनोबल गिरेको छ त राज्यको शासक जो राज्य सञ्चालन गर्ने, खास गरी प्रधानमन्त्री भन्नुहोस्, राष्ट्रपति भन्नुहोस् वा गृहमन्त्री नै होला, त उनीहरू प्रहरीको मनोबल बढाउने, प्रहरी कहाँ बस्ने, के गर्ने, उनीहरूको अवस्था के छ, त्यसलाई उनीहरूको शिर उँचो राख्ने गतिविधिमा पनि सामेल छैन भनेपछि यस्तो अवस्थामा चुनाव हुन सक्छ त?
त्यसै भएको हुनाले यो तपाईँको सबैलाई छोडेर पुच्छरमा के हात भन्छ तपाईँको, त्यस्तो भएको हुनाले
भनेपछि यो चलाउने पारा आएन यो, यसको अर्थ
यो तपाईँको अब कैदीहरूलाई पहिलाबाट यो प्रायोरिटी 1 2 3 4 5 हुन्छ है होइन।
मतलब ज्यानमारा विभिन्न ढङ्गले अपराधी, रेपिस्टहरू, विभिन्न अपराधमा संलग्न क्रिमिनलहरू, ज्यानमाराहरू,
चुनाव भने तपाईँको शान्ति, चुनावले के कल्पना गर्छ भने चुनावले तपाईँले एउटा शान्तिपूर्ण चुनाव गर्न सकिने अवस्था देखाउँछ। दोस्रोमा अस्ति तपाईँको ल्याटिन अमेरिकामा राष्ट्रपतिको क्यान्डिडेटले गोली हानेर मार्यो होइन, उसको बाउ पनि पहिलाको राष्ट्रपति थियो। त्यस ल्याटिन अमेरिकामा तपाईँको चुनावमा हेर्नुहोस् भाइलेन्स हुन्छ, अफ्रिकामा हेर्नुहोस् चुनावको क्यान्डिडेटलाई। अब नेपालमा भोलि त्यो स्टेजमा आउने अवस्था छ। त्यसले गर्दाखेरि सबभन्दा पहिलो सरकारको चासो 9000 कैदीलाई कसरी आफ्नो नियन्त्रणमा ल्याएर विदेशीलाई संसारलाई देखाउनु पऱ्यो। हाम्रो चाहिँ कैदी फेरि हामीले कब्जा गऱ्यौँ, हतियार हाम्रो हातमा छ, हतियार अब कसै बाहिरको हातमा छैन।
मतलब विश्वास दिलाउनु पर्यो ढुक्क, आन्तरिक र विदेशी सबै तागत,
आफ्नै पनि सुरक्षाको लागि भने अब यो हतियार कोसँग छ थाहा छैन। भोलि तपाईँको है माओवादीले त्यति हतियार जोड्नलाई झन्डै 5 वर्ष 10 वर्ष लाग्यो, पुलिसलाई लुट्दा लुट्दा भनेपछि अहिले त एक दिनमा गयो।
मतलब नेपाली जन त्राइमामको अवस्थामा छन् यसको अर्थ अहिले।
यति सुरक्षा संवेदनशील हेर्नुहोस्,
त हाम्रो सुरक्षा संयन्त्र किन यति कमजोर भयो? यत्रो यो 13,000 भन्दा गोली त्यो जेन्जीको त्यो निशस्त्र हतियार नभएका माथि यत्रो गोली प्रहार र उनीहरूको सम्पूर्ण हतियार पनि लुटेर लगियो, यो किन यस्तो भएको? यो हाम्रो राज्यको यो सुरक्षा निकाय
एउटा लिडरसिप तपाईँको यो सङ्गठन भनेको कुरा अहिले आर्मीको हेर्नुहोस्, आर्मीको चिफ साहब र जनरलहरूको एउटा लिडरसिप होला, पुलिसको लिडरसिप एक खालको छ, पोलिटिकल लिडरसिप एक खालको छ। तपाईँको लिडरसिपले नै बनाउने हो। तपाईँको तिनवटा पोलिटिकल पार्टी हेर्नुभयो, ओलीको लिडरसिपले गर्दा एमाले एक खालको छ, हाम्रो देउवाजीको गर्दा काङ्ग्रेस एक खालको छ, प्रचण्डजीको छ नि। त्यस्तै अब सङ्गठनमा पनि पुलिसको एउटा खालको होला अथवा आर्मीको एउटा खालको छ। त्यसले लिडरसिपले गर्दाखेरि यो तल मोरल झर्ने पनि त्यही हो, अब यसलाई कसरी ल्याउने भन्ने पनि त्यही हो, प्लान गर्ने पनि तिनीहरू। अब प्लान गर्दैनन् भने त के पनि हुँदैन। अब मैले त्यसै गरेर 9000 कैदीलाई कसरी कन्ट्रोल म भने नम्बर 1 प्रायोरिटी त्यो हुनु पऱ्यो। अनि देशलाई चाहिँ फेरि शान्ति सुरक्षामा ल्यायौँ भने
9000 कैदी फेरि जेलमा आउने स्थिति बनाउनु पर्यो, फरारलाई पक्राउ गर्नु पर्यो।
कसरी ल्याउने र ल्याउने स्थिति बनाउनु पऱ्यो, अथवा त्यसलाई तपाईँ यस्तो रेड कर्नर नोटिस जस्तो गर्नु पऱ्यो कि नेपालभित्रकै फेला परिस् भने तेरो चाहिँ अझ 10 वर्ष तँलाई थुन्छु बढी भन्नु पऱ्यो।
प्रहरी क्रियाशीलै देखिँदैन, तपाईँ सडकमै मानिस असुरक्षित जस्तो ठान्दछन्, काहीँ ट्राफिक पनि प्रायः बस्न छोडेको छ। त कहाँबाट त्यो जागरुकता, त्यो डिमोरलाइज, त्यो मनोबल गिरेको प्रहरी संरचना सङ्गठन कसरी उठ्छ?
मोरल मैले पढाउँथेँ पहिला, मोरल भन्ने कुरा, मोरल कसरी बढाउने भन्ने। मोरललाई इङ्ग्लिसमा एउटा वर्ड छ तपाईँको, यो अन्डाको बोक्रा जस्तो हुन्छ कि, moral is like an egg shell भन्छ। अन्डा फुटाल्न एकदम सजिलो हुन्छ, त्यो फेरि अन्डाको बोक्रा जोड्न सक्नुहुन्न तपाईँ। अस्ति एक दिनको घटनाले जे भयो पुलिसहरूमा, जुन तरिकाले यिनीहरूको डिमोरलाइज भए, मनोबल गिराएको छ, त्यसलाई उठाउनलाई फेरि 2-4 वर्ष कति लाग्छ।
मनोबल गिर्यो,
तर त्यसलाई चाहिँ फोकस गर्नुपर्छ, ट्रेनिङ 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 गर्नुपर्छ।
समय लाग्छ।
अब अहिले चाहिँ यसमा पनि फेरि तपाईँ इनिसिएटिभ देखाएको छैन, भोलि चुनाव गर्नलाई तपाईँको म्यादी प्रहरी चाहिन्छ।
त यो नेपाल प्रहरीको मात्रै मनोबल गिर्यो कि सशस्त्रको पनि अवस्था त्यही छ?
अनि मनोबल गिर्ने र ऊ भने यो फौज फौजै हुन्छ। तपाईँले त्यसलाई ए बाबु ल अगाडि बढ भनेर लिडरसिपमा कन्फिडेन्स बन्यो, त्यो अगाडि बढ्छ। हेर्नुहोस्, भोलि एउटा राम्रो लिडर आएपछि फेरि वीर जस्ताको जस्तो तन्किन्छ।
यस्तो मुभमेन्टमा जेनजीको आन्दोलनमा सशस्त्रको प्रयोग किन भयो? सशस्त्र प्रहरीको
सशस्त्र प्रहरी खडा गर्दाखेरि यो तपाईँको आयोग गठन भएको थियो नि, त्यो आयोगले नै के भनेको थियो भन्दाखेरि हामीले सशस्त्र प्रहरीलाई कसरी यो सरकारको सिडिओबाट यिनीहरूबाट चाहिँ बचाउने भनेर हामीले वर्कआउट गरेका थियौँ। त्यसमा के थियो भने सुरक्षा समितिको बैठकले अनि परिचालन गर्ने भएपछि मात्रै यो प्यारामिलिट्री नेचर भएर चलाउने भन्ने थियो। सरकारले के गर्यो भन्दाखेरि त्यसलाई संशोधन गरेर अनि अधिकार प्रत्यार्जन गरेर सिडिओले चलाउनु पाउने भने सिडिओले अहिले दही चिउरा र तिल र चामल जस्तो सशस्त्र प्रहरीलाई र नेपाल पुलिसलाई युज गर्दाखेरि सशस्त्र प्रहरीको पनि तपाईँको काम कार्यवाहीमा उसको क्वालिटी पनि कम्प्रोमाइज भयो र सशस्त्र प्रहरी पनि अब अहिले क्वेसनमा आयो कि त किन चुप लाएर बसिस्। अब समस्या के भयो भन्दाखेरि प्रहरीहरूलाई पनि रिस उठ्छ होला, अटोमेटिक हतियार दिनु पनि हुन्छ कि हुँदैन, किनभने तपाईँको कम्पिटेन्ट मान्छेलाई हतियार दिनु भयो भने त्यो हतियारले हानि नोक्सानी पुर्याउँछ। यसपालि तिनकुने जुन तरिकाले गोली चलाइयो त्यो गोली चलाएको तरिकामै तपाईँको फायर कन्ट्रोल अर्डर र त्यो फायरको मिसयुज अफ फायर आर्म्स भन्छ नि, त्यो धेरै भएको देखियो।
त तिनकुनेमा जसरी गोली प्रहार गरेर तहलाइयो भन्ने ओली सरकारलाई परेको थियो, त्यो अहङ्कार बढेको थियो ओलीको, यसमा पनि त्यही तरिका अपनायो उसले, तर अन्ततोगत उसको विनाश भयो।
त्यो दम्ब बढ्यो, अहङ्कार बढ्यो। त्यो त्यस्तो
यसरी बुझौँ,
यो दुईवटाको टिम तपाईँको अहिलेको गृहमन्त्रीको टिम र प्रधानमन्त्रीको टिम यो ठ्याक्कै यसको मानसिकता एउटै भयो।
एउटै हो त्यो। भनेपछि यसको जिम्मेवार केपी शर्मा ओली, रमेश लेखकहरू अथवा तत्कालीन सरकार हो कि त्यो राज्य संयन्त्रका अरू स्थायी संयन्त्र जस्तो प्रहरी अथवा कर्मचारी हो? को हो यो? को दोषी को हो यसको? जिम्मेवार को हुन्छ? अन्ततोगत दण्डित को हुन्छ यसमा?
यो दण्डित जेएनजीले यो स्टेजमा पुर्याउने नै त्यही दण्डित भयो। जुन तरिकाले आए त्यसलाई जुन तरिकाले डिल गर्यो, यो त पोलिटिकल डिसिजन नभए हुँदैन। तपाईँले फेरि ए त्यो नगरे चान्सै छैन।
भनेपछि राजनीतिक मानिस यसको मूलत जिम्मेवार दण्डित।
पुलिसले मात्रै, म त पुलिस आइजीहरू सबै चिन्छु, हामीभन्दा धेरै पछाडि जागिर खानु भएको हो होइन। उहाँको साइकोलोजी र पुलिसको सङ्गठन वर्दी लगाएपछि तपाईँ कसरी फिल गर्नुहुन्छ भने मलाई थाहा छ कि। त्यसले गर्दा तपाईँ 100 जना 200 जना हुन्छ, भिड छ 10,000को, ढुङ्गा मुढा जे पनि गर्छन्, मर्ने मार्ने डर हुन्छ कि मान्छेलाई डर हुँदैन र।
भनेपछि यस्तो घटनामा पक्राउ राजनीतिक मानिस पक्राउ पर्छ कि त्यो गोली हान्ने पक्राउ पर्छ?
त्यसै गरी सधैँभरि राजनैतिक मान्छे बचेर हिँड्या हुनाले यो चाहिँ रोग बढ्दै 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 अहिले क्यान्सर भएको हो। त्यो बेला सिटौलालाई अथवा कुनै पनि पोलिटिकल मान्छेलाई पनि सुडान काण्डमा थुनेको भएदेखि, पक्राउ परेको भएदेखि हुन त
कृष्णप्रसाद सिटौलाहरूलाई पक्राउ गरेको भए
गरे अहिले हाम्रो लेखकजीको त्यत्रो आँट हुन्थेन कि। तर हुन त अब नेपालमा सबभन्दा धेरै मन्त्री थुनिनेमा गृहमन्त्रीहरू नै परेका छन्। फेरि गृहमन्त्री नै यस्तो भयो कि जुन गृहमन्त्री जसले चाहिँ त्यो कानुनलाई मिच्न सक्यो त्यही गृहमन्त्री हुने खालको टेन्डेन्सी पनि भयो। फेरि रवि लामिछानेजीको यत्रो पछाडि ब्याकग्राउन्ड रहेछ, उहाँले पहिला उप प्रधानमन्त्री हुने बित्तिकै निर्मला र चाहिँ एआइजीहरूको कसको कसको गार्ड झिक्छु भनेर पहिला घोषणा गर्नुभएको थियो। यस्तो यस्तो यो स्टन्टबाजी देखाउने गृहमन्त्रीहरू भएर देश बिग्रियो क्या तपाईँको।
अब यिनीहरूले पोलिटिक्स हो पक्का पक्का
स्टन्ट बाजहरू गृहमा गएपछि अर्को समस्या त त्यो के अध्याय समाप्त भयो त अहिले आइपुग्दा?
प्रधानमन्त्री चाहिँ यो त ठेकेदार शक्तिशाली भए, कसैले छुन नसक्ने भए, दुईचोटि तिनचोटि चारचोटि पालो पालो उनीहरूले पालो नसक्ने भए। सेकेन्ड उनीहरूलाई चाहिने मान्छे को हो भन्दाखेरि तपाईँको गृहमन्त्री, किनभने ठोकठाक गर्न हो, उसले मात्र सक्ने भयो। र तपाईँको स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री र गृह मन्त्रालयमा जति पैसा छ नेपालमा, कसैसँग पनि पैसा छैन फेरि। त्यसले गर्दाखेरि रिसोर्सेस पनि उनीहरूको कन्ट्रोलमा भयो, तपाईँको बन्दुक पनि कन्ट्रोलमा जसको हातमा हुन्छ त्यसले शासन चलाउने सिस्टम भयो भने यसमा सबभन्दा धेरै त माओवादी र कम्युनिस्ट ओलीहरूको त्यो टेन्डेन्सी र स्कुलिङै त्यस्तो हुन्छ।
ओलीले भने 5 मिनट ढिलो भएको भए मलाई मार्थे, मार्ने योजना रहेछ, शेरबहादुरलाई चाहिँ घाइते मात्रै बनाउने, उनको एउटा भिडियो जारी भएको छ अस्ति कि के, अनि त्यो के अर्थ, उनलाई सूचना थियो भन्न खोज्या कि अथवा के भन्न खोज्या थियो?
मैले हेरेँ हजुर। यिनीहरूले अझै चेतेका छैनन् भन्नु खोजेको त्यति हो। किनभने भोलि फेरि यिनीहरू सडकमा जाँदाखेरि भोलि फेरि यिनीहरू हमलाको शिकार हुन सक्छन्।
हामी चेतेका छैनौँ भन्न खोजे।
मैले पञ्चायतकालमा हेरेको थिएँ, पञ्चायतकालमा तपाईँको मण्डलीय भने पञ्चायतकालका ठुल्ठुला मान्छे थिए, 12 वर्ष उनीहरूले गर्दा हामी त खाकी लुगा लगाएर उनीहरूकै सेवा गरेका थियौँ। पछि बिस्तारै गल्दै गल्दै गएर त्यो शून्यमा झरेर अहिले त राप्रपासम्म अड्किएको छ नि, होइन। यिनीहरूको पनि अहिले हिजोको अस्तिको त्यो पैसा सैसा अझ बाँकी छ, धेरै पैसा त जलेर सिद्धियो, रापताप जस्तो पैसा सिद्धियो, रिसोर्सेस सिद्धियो, सरकारको त्यो इन्फ्लुएन्स लगाउनु पनि सिद्धियो, सल्लाहकारमा भर्ना गर्ने पनि सिद्धियो।
रापताप
यो सिद्धिएपछि नारी के भन्छ, नसा चाहिँ 10 नारी के भन्छ तपाईँको, त्यो गल्दै गल्दै जान्छ, गल्दै जान्छ, आउँछ त्यो गल्दै जान्छ नै, डेफिनेटली गल्दै जान्छ, त्यो हेरिसक्यो।
मतलब गल्दै गएका छन् तैपनि चटपटाइरहेको भन्न।
तर यिनीहरू यही भएपछि भोलि नै यिनीहरूले जल्ला जल्ला गाली गर्छ, आर्मी नै चाहिन्छ उनीहरूलाई, भोलि चुनाव गर्न त सुरक्षै चाहिन्छ नि, पुलिस नै चाहिन्छ। फेरि यिनीहरू भएन भने कल्पना गर्नु कसरी हुन्छ चुनाव?
सेनाको यत्रो सङ्ख्या आवश्यक छैन भन्थे नि एखाले,
अब तिनीहरूले देख्छन् बिस्तारै, देख्छ, देखिराखेका होलान्।
देख्छन्।
अहिले बोले स्वर्णिम वागले मैले सुनेको थिएँ, तपाईँ 200 जना सुनेको थिएँ, प्रचण्डले पहिला 20,000 मात्रै भनेको थिएँ, त्यो 7 सालमा पनि घटाएको, इन्डियन आएपछि 12,000मा झारेको हो, बेला बेलामा देखिरहेको थिएँ।
सर,
अनि जुन बेलामा फेरि सैनिकहरूलाई र पुलिसहरूले बलियो भयो, त्यही बेलामा पञ्चायतकाल त बलियोसँग चलाएको थियो, स्टेबिलिटी त थियो नि त। त्यसले गर्दाखेरि अब यो राजालाई देखाउने, उसलाई देखाउने, उसलाई देखाउने बेला गयो, आफूले आफूले ऐना हेर्ने बेला हो। अझै पनि चाहिँ के छ भन्दाखेरि अझै यो भएन त्यो भएन भनेर जुन गरे भएन, मेरो हिसाबमा मैले तपाईँसँग कुरा गर्दाखेरि अब छे त ढिलो भयो, अब रियलाइज गर, अब मेरो दिन गयो भन्ने खालको।
गौरी बहादुर कार्कीको नेतृत्वमा एउटा जाँचबुझ आयोग बनेको छ। उनले 3 महिनाभित्रमा जाँचबुझ एउटा रिपोर्ट बुझाउने भनेको छ। अब रिपोर्ट बुझाउनुको अर्थ फेरि फागुन 21 को चुनाव आइसक्छ। त यो जो अपराधमा सामेल भए नि, जो बिचरा युवकहरू युवा युवती मारिए, अब यिनको के हुने भयो त? यो सबै कुर्लिरहेछन् त, त्यो जो मार्ने थिए ती पनि कुर्लिरहेछन्। अब जाने गए, म जेन्जीको हुँ भन्दै मरिसकेपछि नायक हुँदै गए, कोही प्रधानमन्त्री भए, कोही मन्त्री भए, कोही चाहिँ अरू छनौटमा पर्दैछन्। जेन्जी छिन्न भिन्न छ, कुरो बुझेको छैन, को मेरो मान्छे हो को पराई हो थाहा छैन, अब के गर्ने ज्ञान पनि छैन, मारिने मारिसके। अब यो के भयो त? यो
यसमा एउटा दुईवटा उपाय छ तपाईँको। एउटा चाहिँ ग्रिभेन्स ह्यान्डलिङ भन्छ, त्यो मारिएको उसमा अनुसन्धान गर्ने, त्यो अनुसन्धानको पाटो एकातिर छ। यदि भोलि राम्रो चुनाव चाहनुहुन्छ भने तपाईँको यो बाहिर घुस खाएर राखेको पैसा छ, त्यो पैसाहरूलाई पहिला अनुसन्धान गर्नुपर्छ। गौरीबहादुर कार्कीज्यूहरूको श्रीमानको काम पहिला त्यो हुनुपर्छ।
पैसा कहाँ कहाँ छ, कमाएको कहाँ,
यो किनभने यसले फेरि किन्छन्, यिनीहरूले फेरि गुन्डा लगाउँछन्, यिनीहरूले फेरि भोट किन्छन्, यिनीहरूले फेरि मासुभात खुवाउँछन्। अलि धेरै त त्यो सोच त घट्यो, तर त्यो नगरेसम्म फेरि हिजोको त्यो मासुभात खुवाएर चुनाव जित्ने फेरि नै आउँछन्, सत्ता त उसकै हातमा हुन्छ। जेएनजी पनि फेरि झन् तालिबान भएर निस्किन्छ, जो जनताले दुःख पाउँछ। त्यसले गर्दा हाम्रो गौरीबहादुर कार्कीज्यूको जुन आयोग छ उहाँले चाहिँ के खोज्नु पऱ्यो भने यो इलिगल मनी, इलिगल काम कार्यवाही र मेन्टालिटी बन्दुक मात्र होइन, इलिगल मनीलाई कसरी नियन्त्रण गर्यो भने भोलिको चुनाव चाहिँ तपाईँको हेल्दी चुनाव हुनसक्छ।
त्यसले त एउटा रिपोर्ट बुझाउने हो मात्र, एउटा प्रतिवेदन बुझाउँछ। अब सरकारले गर्ने न, अहिलेसम्म कुनै प्रतिवेदन कार्यान्वयन भएको छैन। यो त के अल्मलिने विषय बन्ला। गौरीबहादुर कार्की व्यक्तिगत हिसाबले अर्को पनि फेरि एआइजी बनेको छ, उनीहरूको व्यक्तित्व राम्रो छ, उनीहरू असल मान्छे भन्दै परिचित मानिस छन्, तर कार्यान्वयन नै हुँदैन, के अर्थ हुन्छ यो?
त्यो विदेशमा एउटा उखान छ कि कम्युनिस्टहरूको बारेमा, गुरिल्लाहरूको बारेमा, यो माउसुलोलाई देखाउँछ कि तपाईँको माउसुलो हिँड्छ नि तपाईँको, माउसुलाले तपाईँले चलाएपछि पुच्छर फालिदिन्छ, पुच्छर चल्छ नि, अनि त्यो हमला गर्नेले पुच्छरतिर ध्यान दिन्छ।
मौसम फाल्छ,
यो आयोग भने माउसुलाको पुच्छर हो। यो 30औं 40वटा भइसक्यो। मल्लिका आयोग भयो, हाम्रो रायमाझी आयोग भयो, कति आयोग आयो कति आयोग आयो, यो माउसुलाको पुच्छर हो। सरकारले अप्ठ्यारो परेर टाइम बाई गर्नु पर्ने आयोग गठन गर्छ। तपाईँको अस्ति सहकारी पनि गर्यो त। अब जुन चाहिँ आयोगलाई दिन्छ अधिकारविहीन भने चाहिँ त्यो एउटा कसरत मात्रै हो। उसले अधिकार दिउँ न त, उसले तुरन्त कारवाही गर्न सकोस्। अथवा तपाईँको अहिले अख्तियार दुरुपयोगको नयाँ तपाईँको एउटा हाकिम राख्नुहोस् ताकि त्यसले 24 घन्टा उ गर्नुहोस्, त्यसले तुरन्त थुन्न सक्ने, तुरन्त कारवाही गर्न सक्ने, त्यसलाई क्विक तपाईँको के भन्छ
अधिकार सम्पन्न त्यस्तो अख्तियारलाई त्यस्तो बनाउनु पर्यो।
त्यसमा अदालत पनि यसो फास्ट ट्र्याक अदालत बनाउनु पर्यो
पार्टीको कार्यकर्ता भर्ती केन्द्र हुनु भएन भन्नु। त अख्तियारको त पुरानै मानिस यथावत छन् उनीहरू, त्यो कसरी संवैधानिक परिषद भन्ने अलग्गै छ, त्यो अब बडा कठिन छ।
हो। अब त्यसलाई चेन्ज गर्नु भएन भने तपाईँको अख्तियार
यो सिस्टम त एकदमै सबै मिलेर खाने खालको सिस्टम छ, अनि कसरी चल्छ र?
दूषित अख्तियार प्रमुख भन्नुपर्ने।
अब सर यहाँ एउटा अर्को एउटा प्रश्न, राष्ट्रपति रामचन्द्र पौडेल जुक्तिले मैले संसद बचाएँ, यो व्यवस्था बचाएँ भन्छन्। उनको अहिले पनि उठबस काङ्ग्रेससँग, एमालेसँग, माओवादीका नेतासँग मात्रै छ। सामान्य हिसाबले अब अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको कुरा उनले खानुपर्ने बाध्यता छ, नभए फेरि उनी आफै फालिने स्थिति बन्न सक्छ। तर सवाल के रह्यो भने हिजो पनि उनी एमालेको नेता ईश्वर पोखरेल, विष्णु पौडेल र शङ्कर पोखरेललाई भेटेको कुरा आयो। त उनी भलाकुसारी त्यहीँ गरिरहेछन्, जुक्तिले मैले बचाएँ भन्छन्। अब 3-4 दिन त उनी आफै गायब भए, कोहीले भने राजीनामा दिए, कोही कहाँ भने, पछि 3-4 दिनपछि म छु भनेर निस्के। जब प्रधान सेनापतिले राष्ट्रपतिका राष्ट्रका नाममा सम्बोधन जारी गरे अनि त्यसपछि भोलिपल्टदेखि उनीहरू सबै सेनाको सुरक्षा त्यो सैनिक क्याम्पभित्र रहेछन्, सबै ठुला ठुला ठानिएका काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू घर सब सब छोडेर भागेर। त अब यो राष्ट्रपतिको भूमिका के रह्यो? अब अहिलेको स्थितिमा कस्तो भूमिका खेले यिनले?
बाहिर कुरेर हामीले हेर्दा पनि के देख्नु पर्यो नि तपाईँको अहिले राष्ट्रपतिले के देखाउनु खोजेको छन्, यो अहिले त राष्ट्रपति शासन चलाएको जस्तो गर्नु खोजेका छन् होइन। अनिखेरि तपाईँको जुन प्रधानमन्त्री छ तिमी ठेकेदार हौ
त राष्ट्रपति त उनलाई के कसले पत्याउने? त उनले चलाएको छ भन्दा कसैले पत्याउने कुरा
हो, कुरा त्यति हो, उनको एक्टिङ त्यो छ हेर्नुहोस् है। त्यो भएको हुनाले अब यिनले के गरेको छ, तिमीहरूको ठेकेदार है तिमीहरू त, सुशीला कार्कीज्यू एउटा चुनाव गर्ने ठेकेदार, अनि अलिअलि यो आयोग गठन गर्ने ठेकेदार, अलिअलि काम चलाउने ठेकेदार 6 महिनासम्म, त्यसपछि सक्छौ भने दुई चारजना उसलाई चाहिँ त्यो अपराधीलाई के भन्छ तपाईँको घुसियालाई समातेर देखाउने मात्र, त्यति मात्रै हो त। तर यिनको राष्ट्रपति शासनमा यिनले कति एउटा क्रेडिबिलिटी छन्, यिनलाई राष्ट्रपतिको रूपमा जनताले कसरी हेर्छन्, यिनको कति क्षमता छ भन्ने कुरो त धेरैचोटि टेस्टेड भएको हुनाले त्यही भएर मैले भने भड्खालोमा भएर यदि अब यिनले धेरै पोलिटिकल मान्छेले च्याप्न थालेर भोलि अहिलेको सरकार छ पुरा मिलेन र भोलि यो सरकार बिचमा चाहिँ ब्रेक भयो भनेदेखि यो देश जिरोमा जान्छ, फेल स्टेट।
के सम्भावना के छ? यो सरकारले चुनाव गराउने अनि चुनावले समाधान दिने सम्भावना तपाईँ देख्नुहुन्छ कि बिचैमा अप्रिय अवस्था हुन सक्ने सम्भावना छ? यो घटनाक्रम यसो हेर्दा
अप्रिय अवस्था धेरै चान्सेस छ। त्यति थोरै हतियार हुँदा पनि माओवादीले तपाईँको एक्सटर्सन गर्ने भन्थ्यो नि पहिला, पैसा उठाएर खाने चलन थियो, लुटेर खाने।
लुटेर,
अब अहिले यत्रो हतियार छ, पहिलेबाट सरकारले जब हतियारलाई चाहिँ कब्जामा ल्याएर आफ्नो हराएको हतियारलाई ल्याएर शान्ति सुरक्षा व्यवस्था गरेपछि चुनाव गर्ने एउटा कन्डिसन चाहिँ तयार गर्यो भने चुनाव हुन्छ।
मतलब प्रभावकारी सरकार भएन यसको अर्थ। यो गतिविधिले त्यस्तो देखाउन सकिरहेको छैन।
त्यो सङ्क्रमण कालमा जुन तरिकाको स्ट्रङ शासन देखिनुपर्ने दुई तिनवटा देखियो, अर्थ मन्त्रालयबाट अलिकति देखियो, त्यसपछि हाम्रो कुलमानजी र तिनजनासँग देखियो,
गृहमन्त्री, फितलो गृहमन्त्री अथवा अरू राज्यका अङ्ग प्रत्यङ्ग सबै कुलमान अनि रामेश्वर खनाल, अर्को
खनालजी हजुर, अनि हाम्रो महावीर पुनसम्मबाट होप गर्न सकिने तिनजना होप गर्ने लिडर देखेँ मैले देखेँ।
महावीर, तिनजनालाई आशा गर्न सक्ने व्यक्ति रहे।
तर मलाई सबैभन्दा ठुलो चाहिँ बलियो हुनुपर्ने मान्छे प्रधानमन्त्री पछि जहिले पनि गृहमन्त्री हुन्छ।
के देखियो उनको
उनले चाहिँ अब उहाँको चाहिँ ब्याकग्राउन्डले गर्दाखेरि उहाँ कताबाट आउनुभयो, त्यसले गर्दाखेरि लयरले चाहिँ गृहमन्त्री हुँदाखेरि त लेखक पनि लयरै हुन् नि, यस्तो हुँदो रहेछ। कानुन हेरेर गृह प्रशासन चलाउनु त गाह्रो हुन्छ।
मतलब प्रशासन अलग हो, प्रशासक प्रकृतिको प्रवृत्तिको
अनि मेरो उहाँको रिकमेन्डेसन पहिला तपाईँले सबैभन्दा कुरा गृहमन्त्रीले पहिला यो हराएको हतियारलाई चाहिँ कसरी ल्याउने भनेर गर्नुहोस्। नम्बर एक,
मतलब फास्ट गर्नुपर्ने बेला छ।
तुरुन्तै चोरलाई त तुरुन्तै खबरदार भन्नु पर्यो।
एक हतियार, अर्को
यो भागेको 9000लाई के गर्ने, कसरी कब्जा गर्ने भन्ने त्यो दुइटा गर्नलाई तपाईँ पुलिस बलियो हुनुपर्छ।
दोस्रो
पुलिसलाई कसरी बलियो पार्ने, पुलिसलाई कसरी मलाई बाबु लिएर आऊ भनेर तपाईँ इन्स्ट्रुमेन्टलाई मोबिलाइज गर्नुपर्छ। मोबिलाइज भएन भने त त्यो हुँदै हुँदैन। उनको भाषण गरेर रिक्वेस्ट गरेर त कसैले पनि बन्दुक बुझाउँदैन तपाईँलाई। त्यसको लागि तपाईँको एक्सट्रिमली एउटा मार्सल ल जस्तो यो ल बनाउनुपर्छ, ताकि जसले हतियार त्यो राखेको फेला पर्छ त्यो चाहिँ आजीवन कारावास जान्छ अथवा 10 वर्ष जेल जान्छ भन्नु पऱ्यो।
मतलब तुरुन्तै यो गरिहाल्नु पर्यो अनि सम्हालिन सक्ला, नभए कठिन ढिलो हुन्छ।
यो ढिलो ढिलो भइसक्यो। मैले त हेर्दा दोस्रो तेस्रो दिनमै गर्नु, मन्त्री भए भोलिपल्ट गर्नु पर्थ्यो।
हस्, धन्यवाद यहाँलाई।
हजुर, हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविराज थापा, पूर्व एआइजी सशस्त्र प्रहरी, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।